सन् 2018 बलिउडका लागि उल्लेखनीय वर्ष रह्यो। बलिउडका तीन खान सलमान खान, शाहरुख खान र आमिर खानका चलचित्रहरूको प्रदर्शन अपेक्षाकृत रहन सकेन भने कम बजेट भएको तर कथावस्तु सशक्त रहेका चलचित्रहरूले भने दर्शक र समीक्षक दुवैको मन जित्न सफल भए। 2018मा हिन्दी चलचित्रहरूको प्रदर्शन हेर्दा अब राम्रो कथावस्तु बिना केवल स्टारडमले मात्र फिल्म सफल नहुने देखाएको छ। 2018मा बलिउडका लागि नौला लाग्ने विषयवस्तुमा बनेका चलचित्रहरू सफल भएपछि अब 2019मा पनि राम्रा कथावस्तुका चलचित्रहरूको निरन्तरता कत्तिको हुन्छ भनेर उत्साहका साथ हेरिएको छ। नयाँ वर्षको सुरुतिरै रिलिज हुन लागेको अनुपम खेर अभिनीत the accidental prime मिनिस्टरको ट्रेलरले अहिले व्यापक चर्चा बटुलिरहेको छ। भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको कार्यकालको समयलाई प्रस्तुत गरिएको यस चलचित्र मनमोहन सिंह प्रधानमन्त्री रहँदा उनका मिडिया सल्लाहकार रहेका सञ्जय बरुको पुस्तकमा आधारित रहेर बनाइएको हो। सञ्जय बरुले आफ्नो पुस्तकमा मनमोहन सिंहको कार्यकाल प्रमुख रूपमा भारतीय काङ्ग्रेसकी अध्यक्ष सोनिया गान्धीको नियन्त्रणमा रहेको र मनमोहन सिंहलाई केवल राहुल गान्धीको राजनैतिक करियरका लागि प्रयोग गरिएको बताएका थिए। 27 डिसेम्बर 2018मा रिलिज भएको फिल्मको ट्रेलरमा पनि सोही कुरालाई प्राथमिकताका साथ देखाइएको छ। सत्तामा रहेको भारतीय जनता पार्टीले चलचित्रलाई आफ्नो अफिसियल ट्विटर ह्यान्डल मार्फत नै प्रचार गरेको छ भने प्रतिपक्षी भारतीय काङ्ग्रेसले भने यस चलचित्रलाई केवल एक राजनीतिक प्रोपागान्डाको संज्ञा दिएको छ। 2019मा भारतमा हुन गइरहेको आम चुनावका कारणले गर्दा पनि भारतीय काङ्ग्रेसकी अध्यक्षलाई नकारात्मक रूपमा देखाइएको यस चलचित्रलाई राजनैतिक महत्त्वका साथ हेरिएको छ। त्यसैगरी जनवरीमै बलिउड स्टार ऋतिक रोशन अभिनीत सुपर 30 रिलिज हुँदैछ। भारतीय गणितज्ञ आनन्द कुमार र उनको शैक्षिक कार्यक्रम सुपर 30मा आधारित यस चलचित्र भने रिलिज अगावै विभिन्न विवादहरूमा फसिसकेको छ। आनन्द कुमारको जीवनमा आधारित भनिए पनि आनन्द कुमारलाई नै ठगी र आफ्नो कार्यक्रमबारे गलत सूचनाहरू फैलाएको आरोप लागेकाले चलचित्रका निर्माताहरूले यस चलचित्रलाई आनन्द कुमारको बायोपिकका रूपमा प्रचार नगर्ने बताइसकेका छन्। त्यसैगरी फिल्मका निर्देशक विकास बाहलमाथि यौन दुर्व्यवहारको आरोप लागेको छ र उनी सदस्य रहेको सुपर 30को एक निर्माता कम्पनी फ्यान्टम फिल्म्स यसअघि नै बन्द भइसकेको छ। त्यसैगरी जनवरीमै कंगना रनावतको मणिकर्णिका पनि रिलिज हुँदैछ। झाँसीकी रानी लक्ष्मीबाईको जीवनमा आधारित यस चलचित्रलाई कंगनाले नै सहनिर्देशन गरेकी छिन्। विगतमा एक अर्का बीचको प्रेम सम्बन्धको विषयलाई लिएर विवादमा रहेका कंगना र ऋतिकका फिल्म एकै दिन रिलिज हुने बताइएकाले दुई पूर्व प्रेमीको बक्स अफिसमा हुने प्रतिस्पर्धालाई उत्सुकताका साथ हेरिएको छ। त्यसैगरी 2019को अर्को बहुप्रतीक्षित चलचित्र रणवीर सिंह र आलिया भट्ट प्रमुख भूमिकामा रहेको गल्ली बोय पनि हो। दुई भारतीय ऱ्यापर डिभाइन र नाभेद शेखको जीवनीमा आधारित रहेको यस चलचित्रलाई जोया अख्तरले निर्देशन गरेकी हुन्। फिल्मका निर्माताहरूका अनुसार यो फिल्म 2019को फेब्रुअरीमा रिलिज हुनेछ। त्यस्तै 2019 मेमा करण जोहरको स्टुडेन्ट अफ the इयरको sequel Student of the Year 2 release हुँदैछ। तर यस सिक्वेललाई भने करण जोहरले नभई पुनित मल्होत्राले निर्देशन गर्दैछन्। फिल्मको मुख्य भूमिकामा टाइगर श्रफ र दुई नवनायिकाहरू तारा सुतरिया र अनन्या पाण्डे रहनेछन्। सुरुमा 2018को नोभेम्बरमै रिलिज हुने बताइए पनि यस चलचित्रको रिलिज डेट 2019 मेमा सारिएको थियो। साथै 2019को जुनमा ईदको समयमा सलमान खान अभिनीत भारत रिलिज हुँदैछ। फिल्ममा सलमान खानसँगै कटरिना कैफ, दिशा पटानी, तब्बू, ज्याकी श्रफ र सुनिल ग्रोभर पनि मुख्य भूमिकामा देखिने जनाइएको छ। फिल्मलाई सलमान खानकै सुल्तान बनाएका अली अब्बास जफरले निर्देशन गरेका हुन्। यसैगरी अक्षय कुमारको फिल्म केसरी मार्चमा रिलिज हुँदैछ। यो फिल्म 1897को सेप्टेम्बर 12मा सरागढीमा सिख र अफगानी सेनाका बीच भएको लडाईँमा आधारित रहेर बनाइएको हो। चलचित्रमा अक्षय कुमार सिखहरूको तर्फबाट युद्ध लडेका इसार सिंहको भूमिकामा देखिनेछन्। अनुराग सिंहले निर्देशन गरेको यस चलचित्रमा परिणीति चोपडा पनि रहेकी छिन्।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।